हिजो म एउटा टी-सर्ट दोकानमा गएको थिएँ अनि एउटा लुगाको पसलमा गएको थिएँ। अनि त्यहाँनिर मैले टी-सर्टलाई हेरिराखेको थिएँ। अनि एउटा टी-सर्ट मलाई राम्रो लाग्यो अनि त्यो महँगो थियो, तर त्यो टी-सर्टलाई मैले दाम सोध्दै गर्दाखेरि मलाई 200 रुपियाँमा लानुहोस् भनेर भन्यो। अनि म छक्कै परेँ, त्यो टी-सर्टको दाम त महँगो हो, तर किन चाहिँ 200 रुपियाँमा दिएको, यति सस्तो भनेर सोद्धाखेरि त्यहाँ पसलको त्यो व्यक्तिले भन्नुभयो, त्यो दोकानको व्यक्तिले भन्नुभयो कि त्यो टी-सर्टमा चाहिँ यहाँनिर चाहिँ होल भएको रहेछ, दुलो भएको रहेछ, ड्यामेज भएको रहेछ त्यो टी-सर्ट। त्यसकारण चाहिँ त्यो टी-सर्ट महँगो होइन, तर सस्तोमा चाहिँ उनीहरूले बेच्दै रहेछ। थुप्रो टी-सर्ट लस्करै थियो त्यहाँनिर, त्यो टी-सर्टहरू सबै 200 रुपियाँमा थियो। अनि उहाँले भन्दै थियो त्यो ड्यामेज भएको कारणले गर्दा त्यसको मूल्य घट्यो। अनि म घर आएँ, हिजो राति ढल्किराखेको थिएँ अनि पवित्र आत्माले मसँग बोल्नुभयो, संसारको कुराहरू ड्यामेज भयो भने, सेकेन्ड ह्यान्ड भयो भने या चोट लागेको छ भने कुनै पनि कुराको भ्यालु घट्दो रहेछ, त्यसको मूल्य घट्दो रहेछ, त्यसको जुन दाम छ त्यो दाम पनि घट्दो रहेछ है। तर पवित्र आत्मा मलाई भन्नुभयो, परमेश्वरको नजरमा चाहिँ तर एउटा पापी व्यक्ति, एउटा गिरेको व्यक्ति, ड्यामेज भएको व्यक्ति, लथालिङ्ग भएको व्यक्तिको भ्यालु कहिले पनि घट्दैन भनेर पवित्र आत्माले मसँग बोल्नुभयो। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, आज धेरैजना प्रभुदेखि टाढो भएको अवस्थामा तपाईँ हुनुहुन्छ होला। सायद तपाईँले सोचिराख्नु भएको होला, म ड्यामेज भएँ है, म लथालिङ्गै भएँ, मैले पाप गरेँ, मैले गल्ती गरेँ, मैले परमेश्वरको नजरमा नहुने कुरा गरेँ भनेर तपाईँ गिल्ट लिएर बसिराख्नु भएको छ होला है। संसारको नजरमा हो भने चाहिँ हाम्रो भ्यालु घट्नुपर्ने हो है, हाम्रो मूल्य घट्नुपर्ने हो, हामीलाई दिनुपर्ने इम्पोर्टेन्स घट्नुपर्ने हो होइन, नजरमा गिर्नुपर्ने हो। तर प्रभुको वचनले भन्छ, म तँलाई कहिले पनि छोड्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ। हिब्रू 13:5 भन्छ, I will never leave you nor forsake you भनेर भनेको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, संसारमा कुनै पनि कुरो ड्यामेज हुँदा, सेकेन्ड ह्यान्ड हुँदा, फुट्दाखेरि त्यसको मूल्य घट्दो रहेछ। तर परमेश्वरको नजरमा हामी जति नै लथालिङ्गे भएको अवस्थामा पुगे तापनि उहाँको नजरमा हामी कहिले पनि गिर्दैनौँ। We are precious in his eyes. उहाँको आँखामा हामी बहुमूल्य छौँ। तर शैतानले तपाईँ मेरो जीवनमा एउटा गिल्ट लिएर आएको छ। शैतानले तपाईँ म भित्र चाहिँ एउटा कन्डेमनेसन लिएर आएको छ, जसको कारणले गर्दाखेरि अब प्रभुले मलाई माया गर्न छोड्यो होला, अब प्रभुले मलाई भ्याल्यु दिनु छोड्यो होला, अब प्रभुले मलाई इन्ट्रेस्ट दिनु छोड्यो होला जस्तो हामीलाई फिल हुन्छ। तर his plan has not been change yet. उहाँको योजना अझै पनि तपाईँको जीवनको लागि बदलेको छैन भनेर म तपाईँलाई भन्न चाहन्छु। उडौ पुत्रले पनि त्यही माइन्डसेट लिएर बसेको थियो। जब उसले आफ्नो पैसा रुपियाँ लिकिन ऊ परदेश गयो, उसले बुवालाई पैसा मागेर गयो अनि सबै पैसा उसले सक्यो अनि सुँगुरको चारो खाने स्थितिमा ऊ आइपुगेको छ। त्यति बेला उसको चेत खोलिन्छ अनि बाइबलले भन्छ है, त्यो उडान्त पुत्रले भने अरे, म मेरो बुवाको घरमा जान्छु अनि नोकर सरह आफूलाई तुल्याउँछु, किनभने यस्तो घिनलाग्दो खाना म यहाँ खाने लेभलमा पुगेँ, तर मेरो घरमा त नोकरहरूले कति मिठो खाना खान्छ, अब म गएर दास हुन्छु भन्ने उसले चेतना सोचिसकेको हुन्छ। उसको विचार चाहिँ दास हुने हो। जसो ऊ घर पुग्छ उल्टा हुन्छ। बुवाले उसलाई औँठी लगाइदिन्छ, वस्त्र लगाइदिन्छ, मोटो बाछा काट्दछ, त्यहाँनिर एउटा भोज दिएको, पार्टी दिएको कुरा हामी पाउँछौँ। तर बुवाको माइन्डमा चाहिँ आफ्नो छोरालाई दिने अधिकार चाहिँ it has not been changed, यो बदलेको थिएन, चेन्ज भएको थिएन। तर छोराले चाहिँ सोच्दै थियो, अब बुवाले त मसँग मन दुखाएको होला, अब मलाई त्यही नोकरै बनाए पनि ठिकै छ, त्यो स्थितिमा सोचेको थियो। तर बुवाले चाहिँ कहिले छोरा आउँछ र म तँलाई फेरि त्यो अधिकार दिउँ भनेर बुवाले दिनरात सोच्थ्यो। बाइबलले भन्छ छोरा परबाट आउँदा बुवाले देख्यो, किनभने बुवा घर रुमभित्र थिएन, तर हरेक दिन बाहिर आइकन छोराको बाटो हेरेको कुरालाई हामी बुझ्न सक्छौँ। अनि बुवाले छोरालाई अँगालो हालेको छ त्यो गनाउने अवस्थामा पनि। अनि बुवाले औँठी दिएको छ, औँठी भने अधिकार, वस्त्र दिएको छ, त्यो रोयल वस्त्र दिएको छ। अनि त्यही औदामा फर्काएको कुरा हामी भेटाउँदछौँ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, सायद हामी पापमा गिर्यौँ होला, सायद तपाईँ नि म आफ्नो उद्देश्यदेखि टार्यौँ होला। धेरैजनाले भन्ने गर्दछ है, आज परमेश्वरको नजरमा त म गिरेँ होला, अब परमेश्वरले मलाई चलाउँदैन होला, प्रभु मदेखि टाढो भएको छ भन्छ धेरैजनाले। आज म तपाईँलाई भनिदिउँ, प्रभु तपाईँ र मदेखि टाढो भएको होइन। प्रभु जहाँ तपाईँले छोड्नुभयो प्रभु त्यहीँ हुनुहुन्छ, तर हामी पो प्रभुदेखि टाढिएको त। उहाँ त कहिले पनि हामीदेखि टाढिनुहुन्न। उहाँले भन्नुभएको छ, I will never leave you nor forsake you, म तिमीलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भने। That means कसले प्रभुलाई त्यागेको हो भन्दा हामीले त्यागेको प्रभुलाई। तर यदि तपाईँ अनि म पश्चाताप गर्छौँ अनि फर्किन्छौँ भने त्यो गिल्टबाट बाहिर निस्किन्छ भने उहाँ तपाईँले मलाई पुनर्स्थापना गर्नको लागि उहाँ रेडी हुनुहुन्छ। यो म तपाईँलाई भन्न चाहन्छु, संसारको व्यक्तिहरूले ड्यामेज भएको कुराको मूल्य घटाइदिन्छ है, सेकेन्ड ह्यान्ड कुराको दाम घटाइदिन्छ, तर परमेश्वरको नजरमा तपाईँको मूल्य कहिले पनि बदलेको छैन। स्टिल उहाँको नजरमा तपाईँ प्रिसियस हुनुहुन्छ, बहुमूल्य हुनुहुन्छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, उहाँ कहाँ फर्कनुहोस् अनि उहाँले तपाईँलाई जुन उद्देश्यका लागि बोलाउनु भएको त्यो उद्देश्यमा तपाईँ फर्कनुहोस् भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। पत्रुसले पनि त्यही सोच्यो। पत्रुसले म 3पल्ट चिन्दिनँ भनेर प्रभुलाई, म यो मान्छेलाई चिन्दै चिन्दिनँ, चिन्दै चिन्दिनँ, चिन्दै चिन्दिनँ, 3पल्ट पत्रुसले येशू ख्रीष्टलाई इन्कार गरेको कथा तपाईँले मलाई थाहा छ। अनि पत्रुसले सोच्यो, अब पत्रुस क्रुसमा, प्रभु येशू क्रुसमा झुन्डिनु भयो, अब प्रभु बित्नुभयो, मर्नुभयो होइन, पत्रुस फेरि ब्याकस्लाइड भएको छ, फेरि माछा मार्नु गयो भनेर लेखेको छ बाइबलले। अनि उसले सायद उसको मनमा गिल्ट थियो होला, म चाहिँ खत्तम मान्छे हो, मैले प्रभुलाई धोका दिएको हो, मैले प्रभुलाई भिडमा चिन्दिनँ भने, पहिला त माया गर्छु भनिहिँड्थेँ, तर मैले भिडमा प्रभुलाई एक्लै छोडिदिएँ, त्यहाँनिर क्रुसमा चढ्न दिएँ भनेर ऊ गिल्ट लिएर बसिरहेको थियो। सायद अब मिनिस्ट्री पनि गर्दिनँ होला, अब सेवकाई पनि गर्दिनँ, म खत्तम मान्छे हो भनेर पत्रुस फेरि पुरानो प्रोफेसनमा माछा नमारेको 3.5 वर्ष भएको थियो, फेरि माछा मार्नु गयो। तर प्रभु येशू त्यहीँ पुग्नुहुन्छ। प्रभु येशू त्यहाँ पुगेर पत्रुसलाई भन्नु भएन, पत्रुस तँ त खत्तम रहेछस्, तैँले मलाई धोका दिएको होइन अस्ति, तेरो बदली म अर्को चेला बनाउँछु भन्नु भएन। पत्रुस तिमीले मलाई मान्छेको छेउमा चिन्दिनँ भनेको होइन भनेर रिसाउनु भएन। तर पत्रुसलाई स्टिल येशूले भन्छ, do you love me, तिमी मलाई माया गर्छौ? पत्रुसले भन्यो, म माया गर्छु। सायद भुइँमा घोप्टिएर इमेजिन गर्छु, भुइँमा घोप्टिरहेको थियो होला, पिलपिल पिलपिल आँखा आँसु आइरहेको थियो होला, आँखामा आँसु आउँदै थियो होला। पत्रुस तिमी मलाई माया गर्छौ, do you love me? पत्रुसले यीशुलाई मुहारमा पनि हेर्नु सकेन होला। अनि पत्रुसले भन्यो, प्रभु तपाईँलाई थाहा छ त मैले माया गर्छु। पत्रुस तिमी मलाई माया गर्छौ? You know lord, तपाईँलाई थाहा छ म कति माया गर्छु तपाईँलाई। पत्रुसलाई फेरि कलमा बोलाएको छ, हेर पाठाहरूलाई खुवाऊ, भेडाहरूलाई चराऊ, हेरचाह गर भन्नु खोजेको चाहिँ तिम्रो कलिङ चाहिँ गोठालोको कलिङ हो। अब तिमीले त्यो भेडा अनि पाठाहरूलाई तिमीले लिड गर्न थाल पत्रुस, तिम्रो कलिङ चाहिँ ब्याकस्लाइड हुने है, तिमी पछि हट्ने तिम्रो कलिङ होइन पत्रुस, तर तिमी आऊ, तिम्रो लागि जुन चाहिँ मैले योजना राखेको छु त्यहाँ फर्क भने। पत्रुस फर्क्यो। पेन्टिकोस्टमा हेर्नुहोस् न, 3000 जनालाई चाहिँ 3पल्ट इन्कार गर्ने व्यक्ति चाहिँ पवित्र आत्मा आउँदा 3लाई चाहिँ मल्टिप्लिकेसन गरेर 3000मा परिणत गरिदिनु भयो पवित्र आत्माले। अनि 3000लाई बप्तिस्मा दियो पत्रुसले है, किनभने उसको लागि जुन चाहिँ अगमबानी भएको थियो, it has not been changed. ऊ गिरेको थियो, उसले चिन्दिनँ भने कान पनि काट्यो होइन। कतिले भन्छ 3.5 वर्षसम्म येशूसँग हिँडेको थियो, त्यो दिन चाहिँ ग्रेजुएसन डे थियो अरे पत्रुसको होइन। बाइबल कलेज 3 वर्षको हुन्छ नि होइन। अनि ग्रेजुएसन डेमा चाहिँ कान काट्नु भने चाहिँ कस्तो चाहिँ होला, के चाहिँ सिकेको थियो पत्रुसले? प्रेम गर, शत्रुलाई प्रेम गर भन्ने, क्षमा देऊ भन्ने कुरा सिकेको थियो नि। तर कान काट्यो नि, बिचरा गिर्यो, मिस्टेक भयो। तर त्यही कान काट्ने पत्रुस चाहिँ 3000 जनालाई बप्तिस्मा दिने भयो। प्रेरित 3मा आउँदा लङ्गडोलाई उठाउने भयो, किनभने उसको जीवनको कलिङ चाहिँ परमेश्वरको नजरमा चेन्ज भएको थिएन। आज तपाईँको जीवनमा पनि अगमबानी भएको थियो होला, तपाईँलाई पनि प्रभुले चलाउँछ भन्ने थियो होला। आज तपाईँ धेरै टाढिनु भएको अनुभवमा होला, खोइ त मलाई चलाएन त प्रभुले, शैतानले तपाईँको हृदयमा गिल्ट हालिदिएको होला। तर म तपाईँलाई भनिदिउँ, तपाईँको योजना चेन्ज भएको छैन त। तपाईँको परमेश्वरको नजरमा जुन योजना छ नि त्यो परिवर्तन भएकै छैन। यदि तपाईँ पत्रुस जस्तै I still love you, म तपाईँलाई माया गर्छु प्रभु भनेर फर्कनुहुन्छ भने नि प्रभुले तपाईँको पुरानो रेकर्डलाई कोट्याउनुहुन्न। हामी मान्छे पनि त्यस्तो छ, तैँले मलाई अस्ति त्यस्तो गरेको थिइस् छैन, तिमीले मलाई अस्ति धोका दिएको होइन, तिमीले मलाई अस्ति चाहिँदा नदिएको होइन। मान्छेले पुरानो कुरालाई रिपिट गर्छ, तर प्रभु यीशुले कहिले पनि रिपिट गर्नुहुन्न। पत्रुसलाई उसको गल्ती देखाउनु भएन, तर पत्रुसलाई भन्नुभयो, मलाई माया गर्छौ? माया गर्छु, आऊ तिम्रो कलिङमा फर्क। प्रभु आज प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, लथालिङ्गै भएको होला, तपाईँ पापमा हुनुहुन्छ होला, गिर्नुभयो होला, प्रार्थनाको जीवन घट्यो होला, उपवास घट्यो होला, सेवकाईदेखि तपाईँ संसारको कामहरू गर्न थाल्नुभयो होला, व्यस्त भएर सेवकाई जानु पाउनु भएको छैन होला। तर स्टिल म भन्छु, you are precious in his eyes. तपाईँ उहाँको नजरमा बहुमूल्य हुनुहुन्छ। फर्कनुहोस् अनि उहाँको योजना गर्नको लागि, पत्रुसले जस्तो सुपर नेचुरल मिराकल गर्नको लागि परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिएको होस्।